नमस्कार, कार्यक्रम चासोमा स्वागत छ। म विवेक पोखरेल। कार्यक्रम चासोको आजको विषय ठेकदारलाई समयमै काम सक्न मेयरको निर्देशन। भरतपुरका सडकहरूमा हिँड्दै गर्दा अहिले कहीँ कतै असहज भने पक्कै छ, तर त्यो असहज भने विकास नभएर वा बाटो बिग्रिएर भने पक्कै होइन। केही ठाउँमा त्यो समस्या पनि होला, तर भरतपुरका धेरै ठाउँमा अहिले सडक र भवन निर्माणले प्राथमिकता पाएको छ। तर ती विकासका कामहरू भरतपुर महानगरपालिकामा समयमा नै हुने गरी भएका छन् त? ठेकदारले ती कामहरू समयमा नै भ्याउने गरी काम गरिरहेका छन् त? त्यही बुझ्न भरतपुर महानगरपालिका प्रमुख रेनु दाहाल सहितको टिमले भरतपुरभित्र निर्माणाधीन रहेका दर्जनभन्दा बढी गौरवपूर्ण आयोजनाहरूको अनुगमन गरेको छ। मंगलबार महानगर प्रमुख रेनु दाहालको नेतृत्वमा प्रमुख प्रशासकीय अधिकृत प्रेमराज जोशी, सघन सहरी तथा भवन निर्माण आयोजना चितवनका प्रमुख कुमार प्रसाद घिम्रे, आयोजनाका इन्जिनियरहरू, महानगरका प्राविधिकहरू र वडा अध्यक्ष लगायतको टिमले आयोजनाको अनुगमन गर्दै कामको मूल्याङ्कन गरेको छ। अनुगमनको क्रममा भरतपुर महानगरपालिका प्रमुख रेनु दाहालले समयमै काम गर्न नसके निर्माण कम्पनीहरूलाई कालो सूचीमा राखी कानुन अनुसार अघि बढ्ने बताउनुभयो। नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय चितवन मार्फत निर्माणको क्रममा रहेका सडकहरू भरतपुर महानगरपालिका 19मा निर्माणको क्रममा रहेको सुन्दर रानी पोखरी, भरतपुर 6मा बनिरहेको लक्ष्मीनारायण मन्दिरसँगै भरतपुर 27मा महानगरले बनाउन लागेको मुसर बस, महानगरीय लिङ्क रोड र रिङ रोडको अवलोकन गर्दै भरतपुर महानगरपालिका प्रमुख रेनु दाहाल सहितको टिमले कम्पनीहरूलाई समयमै काम सक्नको लागि निर्देशन दिनुभयो।
अब तपाईँहरूले चाहिँ जी साहबलाई चाहिँ रिभाइज सेड्युल दिनुभएको छ कि टाइममा सिद्धाउँछु भन्नुभएको छ कि के छ, कहिलेसम्म हो?
के छ, टाइममै भ्याउने गरिदिएको, टाइममै भ्याउने गरिदिएको हामी
त्यो टाइममा भ्याएन भने त चाहिँ अहिले त चाहिँ हामी त ब्ल्याक लिस्टमा लैहाल्छौँ नि।
अनि सडकको काम, सडकको काम कहिले सुरुवात गर्नुहुन्छ त? सडक हजुर
सडक अस्तिबाटै गर्ने भनेको 2 हप्ता पहिले सरहरूले आउनुभयो, यहाँ हेर्नुभयो सर।
मैले बाटो बनाउने हो, बजेट ल्याउँछु भनेको ल्याएको छु त।
भयो नि, हजुरहरूले परिचालन गरिदिनु पर्यो, कार्यान्वयन गरिदिनु पर्यो। नत्र भने हामी यहाँ सरलाई भनौँ, मेयर साहबलाई भन्नुहोस् भन्नुहुन्छ अध्यक्षले।
बाटोको क्राइटेरिया 12 मिटर, कालो पत्रे गर्ने न्यूनतम 6 मिटर हुन पर्यो, तर त्यसलाई भेरिएसन गरेर अन्त अन्तको बाटोतिर होइन, अब यो बनेको टेन्डर भइसकेको बाटोलाई अलिकति गरौँ क्या बरु सर।
म अलिकति बोलौँ।
हजुर
अब यो कस्तो हो भने
6 मिटर त न्यूनतम हुन पर्यो सरले।
6 देखि 7 मिटर चाहिँ हुनुपर्ने हो चाहिँ वास्तवमा।
त्यही त घटीमा 6 मिटर हो, 20 फिट भनेको छ अहिले हाम्रो। अन्त रोकेर पनि प्रायोरिटी त्यसलाई गर्नु।
त्यो भएर अब 1 वर्ष समय बाँकी छ है जनसमुदायहरू। यहाँ आएर मैले नै हो यहाँ उद्घाटन गरेको, त्यहाँनिर बोर्ड छ, यहाँनिर जनताको बिचमा सम्बोधन गरेर उद्घाटन 1 वर्ष भएछ। म त 6-8 महिना भयो कि भनेको 1 वर्ष भइसकेको रहेछ। अब यो 1 वर्षको बिचमा कामहरू भएकै छ नभएको भनेर हामीले भन्नु हुँदैन होइन, अझ यसको गतिलाई बढाइदिनु पर्यो कन्ट्र्याक्टर साथीहरूले होइन। सडकको कामलाई अब तपाईँले एकदम प्रायोरिटी राख्नु होला।
महानगरपालिका प्रमुख सहितको टिमले भरतपुर 22मा निर्माण भइरहेको अम्ब्रेला स्टेट र भरतपुर 13मा निर्माण सम्पन्न भइसकेको वडा कार्यालयको भवन अनुगमन र मूल्याङ्कन गरेको थियो। त्यति मात्र होइन, भरतपुर 24मा रहेको सामूहिक तरकारी खेती र भरतपुर 16मा परीक्षण सफल भएको मिनी पानी जहाज र भरतपुर 16मा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशालाको समेत सो क्रममा अवलोकन गरिएको थियो। प्रमुख दाहालले अनुगमन र मूल्याङ्कनको क्रममा सबै गौरवका योजनाहरूको तीव्रताका साथ काम भइरहेको बताउनुभयो। अहिलेसम्म चित्तबुद्धो अवस्था छ। निर्माण कम्पनीहरूलाई उहाँले भन्नुभयो, कुनै समस्या आएदेखि महानगरलाई जानकारी गर्नुहोस्, नत्र यो वा त्यो बहानामा कामलाई सुस्त ल्याउने र तोकिएको समयमा नसक्ने अवस्था आयो भने सम्बन्धित निर्माण कम्पनी नै दोषी ठहरिनेछ।
र अहिले यो पछिल्लो अब हामीसँग समय अलिकति थोरै छ, जस्तो 2 वर्षको ठेक्का सम्झौता भएको अब लगभग 6-7 महिनाभन्दा बाँकी छैन। जस्तो 2 अर्बको प्याकेज प्रोग्राम भनेर जति बेला प्रचण्डकै विशेष पहलबाट यहाँ 2 अर्बको प्याकेज प्रोग्राम पहिलो प्रोग्रामको रूपमा त्यो आयो। आइसके पछाडि हामी भरतपुर महानगरपालिकामा अब कुन कुन हुन् त यहाँका सडक पूर्वाधारहरू महत्त्वपूर्ण र यहाँको आवश्यकता र प्राथमिकतामा कुनलाई हामी छनौट गर्ने भनेर हामी महानगरपालिकाको बोर्ड बैठक लगायत हामी छलफलहरू त्यो अलि व्यापक गृह कार्य गरेर हामी योजना छनौट गऱ्यौँ। र त्यही योजना अन्तर्गत अहिले जति पनि लिङ्क रोड र रिङ रोडका आयोजनाहरू छन्, पूर्वाधारका आयोजनाहरू पनि अगाडि बढिराखेका छन्। आज हामी सबै सडकहरू अवलोकन गर्न सकेनौँ। मुख्य मुख्य खास गरेर अब अलिकति लामो दूरीको लिङ्क रोडहरू र रिङ रोडहरू मात्रै अब 2-4वटा मात्रै सडकको आयोजनाहरू हामीले स्थलगत अवलोकन गऱ्यौँ। अरू बाँकीमा हामी सबै ठाउँमा पुग्न सकेको छैन। पुरै लिङ्क रोडहरू खास गरेर पश्चिम चितवनमा छन्। सहरी विकासबाट 2 अर्बको त्यो प्याकेज प्रोग्राम, त्योभन्दा थप फेरि लगभग 1.5-2 अर्ब फेरि थप पनि बजेटहरू आउन सफल भएको त्यो अवस्थामा अब यहाँ अघि नै अब जन्मदेखि मृत्युसम्मका हरेक मनोरञ्जनदेखि लिएर सबै खालका संरचनाहरू अब यहाँको अब एउटा हामीले भन्ने गर्छौँ एउटा दिगो र आत्मनिर्भर विकास र सन्तुलित विकासको खाकालाई त्यो मोडेल अनुसार महानगरपालिकाको विकासको एउटा मोडेल अगाडि बढाउने हाम्रो सोच रहेको छ र त्यही सोच अनुसार हामीलाई यो मन्त्रालयबाट, सहरी विकास मन्त्रालयबाट थुप्रै बजेटहरू, कार्यक्रमहरू जे जति हामीले भनेका छौँ सबै अगाडि बढेका छन्। तर समयमा सकिएला कि नसकेला भन्ने चिन्ताका साथ भ्रमण हाम्रो छ। कस्तो महसुस भएको छ भने काम कति पनि नभएको भन्ने छैन, काम जे होस् अब एउटा चाहिँ प्रगतिमै छ, सन्तोषजनकै छ, तर अब समय एकदम थोरै छ। यो थोरै समयमा पनि यसलाई एकदम ठिक ढङ्गले सदुपयोग गरेर तोकिएको समयमा सम्पन्न गर्नका लागि हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार बन्न पर्यो। जस्तो भवन डिभिजन कार्यालय छ, महानगरपालिका छ, अनि सम्बन्धित अब निर्माण व्यवसायी साथीहरू हुनुहुन्छ र पत्रकार साथीहरू, सरकारवाला, हामी सबै आफ्नो ठाउँमा जिम्मेवार भयौँ भनेपछि तोकेको समयमा यो बन्ला, सम्पन्न होला भन्ने हामी सबैको अपेक्षा पनि छ। अझ जिम्मेवार बनाउने कुरामा महानगरपालिकाले महत्त्वपूर्ण भूमिका त्यहाँनिर खेल्नेछ। भोलिकै दिनदेखि फेरि भन्ने कुराहरू पनि राख्न चाहन्छु।
विशेष त अनुगमनको क्रममा सघन सहरी तथा भवन निर्माण आयोजनाले महानगरमा गरिएको कामको विशेष ढङ्गबाट अनुगमन गरिएको थियो। यो आयोजनाभित्र महानगरपालिका नै कायापलट हुने गरी योजनाहरू छन्। भ्रूणदेखि मृत्युसम्मका योजनाहरू रहेको यो आयोजनाका कामहरू कुन रूपमा अघि बढेका छन् अथवा तोकिएको समयमै सकिन्छ कि सकिन्न भन्ने विषयमा मुख्यतः मंगलबारको अनुगमन केन्द्रित रह्यो। सघन सहरी तथा भवन निर्माण आयोजना चितवनका प्रमुख कुमार प्रसाद घिमिरेले आफ्ना आयोजना अन्तर्गतका कामहरू 2 वर्षमा पूरा गर्ने गरी सम्झौता भएका र 1 वर्ष सकिएकाले अब बाँकी 1 वर्षमा निर्माणका कामहरू सकिनेमा आफू आशावादी रहेको बताउनुभयो। प्रमुख घिमिरेले भन्नुभयो, कुनै दुर्घटना हुन नआए सबै काम तोकिएकै समयमै सकिने अपेक्षा गरेको छु।
13-14 महिनाको प्रोजेक्टहरू भएको हुनाले यहाँ चाहिँ रुग्न हुन सक्ला है भनेर अलर्ट गराएको, अलिक खबरदारी गराएको हो। भरतपुर महानगरमा त्यस्तो खालको छैन।
घिमिरेले जिम्मा लिएको सघन सहरी तथा भवन निर्माण आयोजना अन्तर्गत 14 बढी बाटो र स्वास्थ्य चौकी, सभाहाल, पार्क, हाट बजार लगायतका दर्जन बढी आयोजनामा काम भइरहेका छन्। हुन त महानगरकै कायापलट गर्न यो योजना समयमै सम्पन्न हुन आवश्यक छ। हुन त यसरी मेयर सहितको टोली आउँदाखेरि स्थानीयहरू पनि काम समयमै सकिनेमा ढुक्क छन्। उनीहरू खुसीले यस्तो बताउँछन्।
कृष्ण प्रसाद सापकोटा, भरतपुर 19 यही भनौँ न, काम गर्नेमा राम्रो प्रभाव पर्ला जस्तो लाग्छ।
भरतपुर ठेकदारहरू चाहिँ अलि जिम्मेवार,
ठेकदारहरू केही जिम्मेवारी होलान्, केही होलान् भन्ने जस्तो लाग्छ। देखिएला, देखिन्छ त्यो हुन्छ नै।
उमानन्द कँडेल। खोइ प्रभाव पार्छ कि जस्तो देखिन्छ, देख्दाखेरि त बन्छ कि जस्तो लाग्छ के रे,
कस्तो खाले काम छिटो हुन्छ कि जस्तो लाग्छ?
छिटो हुन्छ कि जस्तो लाग्छ।
महानगरको यो अनुगमन एक दिनको लागि मात्र नभइकन निरन्तर रूपमा रह्यो र ठेकदारहरूलाई आफन्त र चिनजानको भरमा नभइकन साँच्चै काम सम्पन्न नभएमा कानुनी कटघरामा ल्याउन सकियो भने बल्ल अनुगमनको सार्थकता हुने थियो। महानगरको विकासमा पनि यस्ता कार्य हुन सके अथवा अनुगमनको कामहरूले निरन्तरता पाउन सके पक्कै महानगरको सुन्दरता फेरिनेमा दुई मत छैन भन्दै कार्यक्रम चासोको आजको समयबाट सहकर्मी असल गैरेसँगै म विवेक पोखरेल बिदा हुन्छु। नमस्कार।